नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा प्रसारण गरिएको हो भने यो कार्यक्रमको विकास एवं उत्पादनमा शिक्षा विभागको सहकार्य रहेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हामीले अपाङ्गता भएका महिलाप्रति हुने हिंसा न्यूनीकरणमा महिला विकास कार्यक्रमको प्रभावकारिता सम्बन्धी एक सामग्री, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको हेरचाहका विषयमा अभिभावकहरूसँग गरिएको कुराकानी लिएर आएका छौं। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय महिला तथा बालबालिका विभागको आयोजना तथा डीएफआईडी को सहयोगमा गत असार महिनामा अपाङ्गता भएका महिलाहरूप्रति हुने हिंसा न्यूनीकरणमा महिला विकास कार्यक्रमको प्रभावकारिताको विषयमा 2 दिने कार्यशाला गरिएको थियो। सो 2 दिने कार्यशालामा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले अपाङ्गता भएका महिलाहरूले भोग्नु परेका हिंसा र त्यसको न्यूनीकरणका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी सरकारवाला निकायहरूले आगामी दिनमा अपाङ्गता भएका महिलाहरूप्रति हुने हिंसा न्यूनीकरणका लागि के गर्न सकिन्छ भनेर समूहगत रूपमा छलफल पनि गरेका थिए। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले सो कार्यक्रममा सहभागी हुनुभएका डीएफआईडी, कृपा, महिला तथा बालबालिका विभाग, महिला अधिकृतहरू र राष्ट्रिय अपाङ्ग महासंघ नेपालका प्रतिनिधिहरूसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी शर्मिला विश्वकर्मा।
लिङ्गको आधारमा महिला भएकै कारण महिलाको इच्छा चाहना विपरीत गरिने सबै कार्य नै हिंसा हो। अन्य महिलाहरूको तुलनामा अपाङ्गता भएका महिलाहरू बढी हिंसाको शिकार हुने गर्दछन्, किनकि उनीहरू बोल्न, सुन्न र प्रतिकार गर्न सक्दैनन् भन्ने सोचको कारण अपाङ्गता भएका महिलाप्रति हिंसा गर्ने मनसाय बढेको पाइन्छ। यस्तै समस्या न्यूनीकरणका लागि गत असार महिनामा नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले अपाङ्गता भएका महिलाप्रति हुने हिंसा न्यूनीकरणमा महिला विकास कार्यक्रमको प्रभावकारिता विषयमा 2 दिने छलफल कार्यशाला गरेको थियो। सो 2 दिने कार्यशाला गर्नुको उद्देश्य बताउनुहुन्छ महिला तथा बालबालिका विभागकी निर्देशक शान्ता भट्टराई।
महिला तथा बालबालिका विभागले विगत लामो समयदेखि महिला सशक्तिकरणको लागि कार्यक्रमहरू गर्दै आएको छ। अब लैङ्गिक विभेदका विरुद्ध हामीले काम गर्छौँ। हिंसा धेरै छ समाजमा, त्यसमध्ये पनि अब अपाङ्गता भएका महिलाहरूको चाहिँ झन अवस्था कस्तो छ त भन्ने कुरालाई सबै अनुभव प्राप्त सेक्टरहरूबाट पनि छलफल गरेर अझ प्रष्ट हुनलाई र आगामी दिनमा यो समस्या समाधान गर्न के के गर्नुपर्छ भन्ने कुरा एउटा सुझाव पनि प्राप्त गर्ने सिलसिलामा यो 2 दिने कार्यशाला हामीले आयोजना गरेका हौँ। महिला सशक्तिकरणका कार्यहरू, लैङ्गिक हिंसा निवारणका कार्यहरू गर्ने काम चाहिँ अब स्थानीय निकाय अन्तर्गत गएको छ र स्थानीय निकाय अन्तर्गत जाँदा आजसम्म हाम्रो कार्यालयले गरेको कामको अनुभवलाई कसरी त्यहाँ रिफ्लेक्ट गरेर अगाडि बढ्ने भन्ने कुरा पनि हाम्रो लागि एकदमै चुनौतीपूर्ण रहिरहेको छ र यी सुझावहरूलाई हामी मन्त्रालयमा, हाम्रो विभागमा र आगामी दिनमा काम गर्ने निकायमा सुझावको रूपमा अगाडि लान हामी खोजिरहेका छौँ। र अपाङ्गतालाई जुन परिवारमा एउटा जुन हेर्ने दृष्टिकोण, गर्नुपर्ने सेवा, दिनुपर्ने अवसर र अधिकारको संरक्षण गर्नलाई चाहिँ सबैजना मिलेर चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। सबैको एकीकृत प्रयासबाट काम गरियो भने चाहिँ अझ समस्या समाधान गर्न मद्दत पुग्छ होला जस्तो लाग्छ।
हिंसा भन्नाले कुनै एक व्यक्ति वा समूहले अन्य व्यक्ति वा समूहलाई मानसिक, शारीरिक, सांस्कृतिक रूपमा दुर्व्यवहार, हानि नोक्सानी, यातना वा इच्छा विपरीत कार्य हो भन्ने बुझिन्छ। हिंसाका पनि विभिन्न प्रकारहरू हुन्छन्, जस्तै घरेलु हिंसा, यौन हिंसा आदि। हिंसा महिला तथा पुरुष जसलाई पनि हुन सक्दछ, तर हाम्रो समाजमा अधिकांश महिलाहरू हिंसाको शिकार भएको पाइन्छ। यसमा पनि अपाङ्गता भएका महिलाहरूको अवस्था झनै दर्दनाक रहेको छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र महिला तथा बालबालिका विभागले आयोजना गरेको उक्त कार्यक्रममा विभिन्न जिल्लाका महिला विकास अधिकृत, अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरू र डीएफआईडीका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। अपाङ्गता भएका महिलाहरूप्रति हुने हिंसा न्यूनीकरणका लागि यो कार्यक्रम ज्यादै उपलब्धिमूलक रहेको बताउनुहुन्छ महिला तथा बालबालिका कार्यालय धादिङकी महिला विकास अधिकृत सावित्री थापा रावल।
वास्तवमा दुई दिनको कार्यशाला गोष्ठी एकदमै उपलब्धिमूलक छ। हामी यहाँ अपाङ्गताको क्षेत्रमा काम गरिरहेका विभिन्न विषयगत अपाङ्गताका साथीहरू समेटेर आफ्नो प्रस्तुति गर्नुभएको छ र हामीलाई के अनुभूत भयो भन्दाखेरि अब यो दुई दिनकोले गर्दाखेरि अझ अपाङ्गता भएका व्यक्तिहरूको विषयमा हामीले बोल्न, हामीले छलफल गर्न, हामीले अधिवाचन गर्न अझ थुप्रै नै गहिराइमा गरेर हामीले बुझ्ने मौका पायौं। अझ हामी बुझ्न धेरै नै रहेछ, अझ हामीले संवेदनशीलता भएर अपनाउन गहिराइमा अझ बाँकी रहेछ भन्ने कुराहरू हामीलाई अनुभूत भयो र हामी धेरै गहिराइमा गएर अपाङ्गता भएका व्यक्तिहरूका कुराहरू, सवालहरूलाई, विषयहरूलाई अझ हामीले छलफल गर्नुपर्ने, अझ स्थानीय लेभलमा पुर्याउन पर्ने अझ बाँकी थुप्रै छ भन्ने कुरो चाहिँ महसुस भयो, सिकाइ भयो। अपाङ्गता व्यक्तिलाई सबै खाले सेवा सुविधा प्रवाह गरेर उसलाई एउटा सक्षम नागरिक बनाउन, उसलाई सशक्तिकरण गराउनको लागि सबै मन्त्रालय स्तरगतका सेवा सुविधा पनि पुर्याउन त्यति नै जरुरत हुन्छ। हामी लाइन मिनिस्ट्रीहरू, मन्त्रालयहरूलाई पनि अपाङ्गताको बारेमा जानकारी, ऐन कानुनहरूको बारेमा, नीतिगत कुराहरू हैन, व्यवहारिकगत कुराहरूमा पनि अझ स्पष्ट पार्न जरुरी छ।
हाम्रो समाजमा अन्य महिलाहरू जस्तै केही अपाङ्गता भएका महिलाहरू विभिन्न हिंसाका शिकार हुने गरेको पाइन्छ, जस्तै सामाजिक, आर्थिक, मानसिक, शारीरिक, यौन हिंसा, गाली बेइज्जती आदि। सरकारी तथ्याङ्क अनुरूप हिंसा भएका महिलाहरू मध्ये पनि अपाङ्गता भएकै कारणले 50% घरेलु हिंसा अपाङ्गता भएका महिलाहरूले भोग्न परेको पाइन्छ। अपाङ्गता भएकै कारण उनीहरूले प्रतिकार गर्न वा कुनै निकायमा उजुरी दिन सक्दैनन् भन्ने सोचका कारण उनीहरूमाथि यौनजन्य हिंसाहरू, बलात्कारका घटनाहरू तीव्र रूपमा बढेको विभिन्न संचार माध्यमहरू मार्फत आएको पाइन्छ। अपाङ्गता भएका महिलाप्रति हुने यस्ता हिंसा न्यूनीकरणका लागि यस्ता कार्यक्रमहरूलाई प्राथमिकताका साथ निरन्तरता दिनुपर्ने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष टीका दाहाल।
समग्र महिलाहरूकै अवस्था एकदमै दुःख लाग्दो छ र दिनानुदिन हामीले डरलाग्दा हिंसाहरू मिडियाहरूमा र विभिन्न तरिकाबाट हामीले चाहिँ देखिराखेको हुन्छौँ। र महिलाभित्र पनि अपाङ्गता भएको महिलाहरू चाहिँ सरकारी तथ्याङ्कले पनि भनेको छ कि हिंसा भएको महिलाहरू मध्ये अपाङ्गता भएकै कारणले 50% चाहिँ महिला हिंसा, घरेलु हिंसा हुने गरेको भन्ने चाहिँ तथ्याङ्कले ल्याएको छ भने अपाङ्गता भएको महिलाहरूमा हुने हिंसाहरूलाई हेर्दाखेरि एउटा चाहिँ सामाजिक हिंसा, दुर्व्यवहारहरू, उनीहरूले केही गर्न सक्दैनन्, यिनीहरू चाहिँ नराम्रा छन्, यिनीहरूले चाहिँ पढेर के गर्ने, यिनीहरू उत्पादन गर्न सक्दैनन्, होइन, यतिकै यिनीहरू बोझ हुन् भन्ने एउटा छ भने अर्को चाहिँ कुनै पनि उमेर समूहको अपाङ्गता भएको महिलाहरूमा चाहिँ यो यौनजन्य हिंसाहरू, बलात्कारका घटनाहरू चाहिँ एकदमै तीव्र रूपमा बढेको हामीले पाउँछौँ। चाहिँ हिंसा भइसकेर पनि न्याय पाउने अवस्थामा चाहिँ एकदमै समस्या छ र एउटा यो वर्कसप मात्रै होइन कि सरकारले आफ्नो प्राथमिकतामा राखेर र वार्षिक क्यालेन्डरमा राखेर यस्ता कार्यक्रमहरू चाहिँ अब निरन्तर अगाडि बढाउनु पर्छ। कानुनमै भेदभावजन्य व्यवस्थाहरू छन् र कानुन परिमार्जन गरिनुपर्छ। अपाङ्गता भएका महिलाहरूलाई विशेष त्यहाँ व्यवस्थाहरू हुनुपर्छ। एउटा त छिटो छरितो न्याय दिने प्रणाली, अर्को चाहिँ अपाङ्गता भएका महिलाहरूलाई चाहिँ जहाँ चाहिँ न्यायालयहरूमै मैत्री छैनन्, जो वकिलहरू नै मैत्री नहुने अवस्थाहरू कानुनको आधारमा छ, त्यस्ता कुराहरू पनि परिमार्जन गर्नुपर्छ।
डीएफआईडी र युकेएडको सहयोगमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र महिला तथा बालबालिका विभागले आयोजना गरेको कार्यक्रममा महिला तथा बालबालिका विभागकी निर्देशक शान्त भट्टराईले महिला विकास कार्यक्रमको संक्षिप्त परिचय, कार्यान्वयन प्रक्रिया र लैंगिक हिंसा निवारणको पहलको विषयमा कृपा संस्थाका सहनिर्देशक महेश पुरीले आफ्नो संस्थाले विभिन्न 3 जिल्लामा गरेको महिला हिंसाको अनुसन्धान र राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष टीका दाहालले अपाङ्गता भएका महिला विरुद्ध हुने हिंसा न्यूनीकरणका लागि भएका प्रयासहरू, न्यायका लागि कानूनी बाधा र भोगेका चुनौतीको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। अपाङ्गता भएका महिलाहरूको हिंसाको अवस्थाको बारेमा आफ्नो संस्था मार्फत अनुसन्धान गरेको बताउनुहुन्छ कृपा संस्थाका सहनिर्देशक डाक्टर महेश पुरी।
हामीले जुन तीनवटा जिल्लामा रूपन्देही, कास्की र झापा जिल्लामा 475 जना चाहिँ डिसेबल महिला, 16 वर्षभन्दा माथिको महिलाहरूमा जुन भाइलेन्स सम्बन्धी अध्ययन गरेका थियौँ, त्यसमा चाहिँ हामीले भाइलेन्सको रूप अपाङ्गता नभएको महिलाभन्दा भएको महिलाको प्रतिशत चाहिँ एकदमै, भाइलेन्सको प्रतिशत चाहिँ एकदमै, हिंसाको प्रतिशत चाहिँ एकदमै माथि देखेका छौँ। हाम्रो कृपा संस्था चाहिँ विशेष गरेर अनुसन्धानहरू गरेर पोलिसी या प्रोग्राम डिजाइन गर्ने सङ्घ संस्थाहरूलाई सुझाव दिने खालको संस्था पर्यो। हामीले आफै कार्यक्रम गर्नुभन्दा पनि त्यो सम्बन्धी काम गर्ने संस्थालाई रिसर्च गरेर त्यस चाहिँ तथ्याङ्कहरू उपलब्ध गराइदिएर र यस्तो गर्नुपर्छ भन्ने सुझाव दिने खालको संस्था हो हाम्रो चाहिँ। हाम्रो सहयोग भनेको चाहिँ खालि अहिलेको यथार्थतालाई विश्लेषण गरेर यसको आधारमा यसरी गर्न जानु राम्रो हुन्छ अथवा तपाईँले यो गरिरहेको चिजहरू राम्रो भएन भनेर सम्बन्धित सङ्घ संस्थाहरू, सरकारी या गैर सरकारी संस्थाहरूलाई चाहिँ बताइदिनेतिर चाहिँ हाम्रो बढी फोकस हुन्छ। आफैले कार्यक्रम गर्नुभन्दा मल्टी लेभल एप्रोचहरू गर्नुपर्ने हुन्छ। यसको रुट कज अफ भाइलेन्स के हो, डिसेबललाई अझ डबल उहाँहरू रिस्कमा छ, त्यो त झन् स्पेसल एटेन्सन एड्रेस गर्नुपर्ने त छँदैछ। जुन डोमेस्टिक भाइलेन्स सम्बन्धी एक्ट नेपालमा 2009 मा भयो, त्यसलाई कार्यान्वयन र जवाफदेहिता त्यसलाई मात्र इम्प्लिमेन्ट गरेर एकाउन्टेबिलिटी बढाउने बित्तिकै अहिले भइरहेको हिंसामा धेरै न्यूनीकरण हुन्छ। उहाँहरूले चाहिँ अब हामीले गरेको अध्ययनको तथ्याङ्कलाई लिएर त्यो तथ्याङ्कको आधारमा कुनै कार्यक्रमहरू बनाउनु भयो, वकालत गर्नेतिर त्यो तथ्याङ्कलाई प्रयोग गर्नु हुँदैन होला। यो तथ्याङ्कलाई राखेर उहाँहरूले कार्यक्रमहरू गर्नुभयो, छलफल गराउनुभयो र तथ्याङ्क आफ्नो कार्यक्रमहरू तर्जुमा गर्दाखेरि चाहिँ प्रयोग गर्नुभयो भने त्यसले चाहिँ निकै नै सहयोग पुर्याउँछ जस्तो मलाई लाग्छ।
पछिल्लो समयमा विभिन्न प्रकारका अपाङ्गता भएका महिलाहरूले भोग्न परेका विभिन्न हिंसाका घटनाहरू अपाङ्गताको क्षेत्रमा काम गर्ने संघ संस्थाहरू र विभिन्न सञ्चार माध्यम मार्फत बाहिर आउन थालेका छन्। तर ती घटनाहरू घटिसकेपछि सामाजिक लालछना लगाउने, घर परिवार वा समाजबाट निकालिनुपर्ने, पुनर्स्थापना केन्द्रमा बस्नुपर्ने, परिवारको इज्जत जाने डरले हिंसाका घटनाका उजुरीहरू नआउने र मेलमिलाप गराएर बाहिर आउन नदिएको धेरै उदाहरणहरू पाइन्छ। यस्ता घटनाहरू निर्मूल पार्नको लागि यस्ता कार्यक्रमहरू समय समयमा गरिरहन जरुरी देखिन्छ। अपाङ्गता भएका महिलाहरूको हिंसा न्यूनीकरणका लागि यो कार्यक्रमले धेरै नै सहयोग गर्ने बताउनुहुन्छ महिला तथा बालबालिका विभागकी महिला विकास अधिकृत रमा अधिकारी।
अपाङ्गताभित्र नि महिला अपाङ्गतालाई विशेष चाहिँ छुट्याएर हेर्ने चलन चाहिँ अहिलेसम्म कार्यक्रममा पनि खासै छैन हैन, र समाजमा त झन् एकदमै कम छ भने यो अपाङ्गताभित्र नि महिला अपाङ्गता अझै हामीले सिरियस भएर हेर्नुपर्ने र त्यसलाई चाहिँ हामीले हिट गर्ने खालको प्रोग्राम बनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले सुन्यौँ। भोलिको दिनमा चाहिँ अझै विशेष ध्यान दिएर काम गर्नुपर्छ भन्ने खालको अनुभव पनि भयो। त्यसले चाहिँ आउने दिनमा चाहिँ कार्यक्रमलाई प्रभावकारिता बनाउनलाई र अपाङ्ग महिलालाई चाहिँ सशक्तिकरणद्वारा चाहिँ समाजको हरेक तह र तत्त्वमा चाहिँ अझ नेतृत्व तहसम्म ल्याउनलाई सहयोग पुर्याउँछ। त्यसले यो एकदमै महत्त्वपूर्ण कार्यक्रम भयो र उपलब्धिमूलक पनि छ भन्ने लाग्छ। खास चाहिँ अब यो हिंसा चाहिँ जति लुकाउँछौँ त्यति बढ्छ। हिंसालाई कहिले पनि लुकाउन हुँदैन, चाहे त्यो परिवारभित्र होस् चाहे समाजभित्र होस्। र सम्बन्धित निकायहरूले पनि यसलाई चाहिँ वकालत गर्ने, विभिन्न ठाउँमा गएर न्यायमा पहुँच पुर्याउनलाई सबै तहबाट चाहिँ सहयोग गरेर अपराधीलाई चाहिँ उम्किन नदिने, डन्डा सजायको हामीले कठघरामा उभ्याउन सक्यौँ भने हिंसा गर्ने मान्छेहरू हतोत्साहित हुँदै जाने र हिंसा पीडितहरूलाई चाहिँ न्याय भएको अनुभूति पनि हुँदै जाँदा भोलि हिंसाहरू घटेर जाने क्रमहरू चाहिँ त्यसरी आउँछ जस्तो लाग्छ।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र महिला तथा बालबालिका विभागले ललितपुरमा आयोजना गरेको उक्त अपाङ्गता भएका महिलाप्रति हुने हिंसा न्यूनीकरणमा महिला विकास कार्यक्रमको प्रभावकारिता विषयक दुई दिने कार्यशालामा कोशिशका अध्यक्ष मातृका देवकोटाले मनोसामाजिक अपाङ्गता भएका तथा बालबालिकाको अवस्था, बौद्धिक अपाङ्गता आमा समाजकी सचिव सृजना केसीले बौद्धिक अपाङ्गताको विद्यमान अवस्था र हिंसा, नेपाल नेत्रहीन महिला संघकी अध्यक्ष सीता सुवेदी, राष्ट्रिय बहिरा महासंघकी कोषाध्यक्ष सत्यदेवी वाग्ले लगायतले अपाङ्गता भएका महिलाहरूले भोग्न परेका हिंसाको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। अपाङ्गता भएका महिलाहरूप्रति हुने हिंसा न्यूनीकरणका लागि यो दुई दिने कार्यशालामा आएका सल्लाह सुझाव अनुसार आगामी दिनमा काम गर्ने बताउनुहुन्छ डीएफआईडी का सामाजिक सल्लाहकार डाक्टर करुणा वन्त।
डीएफआईडीले चाहिँ महिला मन्त्रालयको यो बालबालिका कार्यालयसँग मिलेर महिला विरुद्ध हिंसा कसरी कम गर्ने भनेर कार्यक्रम 2-4 वर्षदेखि गरिराखेको छ। र त्यो कार्यक्रम गर्ने क्रममा हामीले के थाहा पायौँ भने को महिलालाई हिंसा हुँदो रहेछ त भन्दाखेरि सबै ठाउँमा महिलाहरू हिंसा भोगेका हुन् भन्ने कुराको प्रमाण चाहिँ हाम्रो धेरै महिलाले त रिपोर्टै गर्नुहुन्न। र अपाङ्ग महिलाहरूले चाहिँ आफूसँग भएको हिंसाहरू रिपोर्ट गर्ने, त्यसको बारेमा बताउने अनि सेवा लिने भन्ने कुरा त एकदमै कठिन कुरा हो। अनि हामीले यो रियालिटी देखिसकेपछि महिला मन्त्रालयमा चाहिँ डीएफआईडी को फन्डिङ सपोर्ट छ। त्यो फन्डिङ सपोर्ट अन्तर्गत चाहिँ महिला विरुद्ध लैङ्गिक हिंसा कसरी कम गर्ने भन्ने उसमा चाहिँ हामीले सहयोग दिइरहेछन्। त्यही प्रोग्राम अन्तर्गत चाहिँ हामीले अपाङ्ग महिलाहरूको पनि मुद्दा के छ त त्यो बुझ्नु एकदम जरुरी छ भनेर यो राष्ट्रिय स्तरको गोष्ठी गर्नुपर्छ भनेर छलफल हामीले महिला मन्त्रालयसँग र विभागसँग थाल्यौँ। र डीएफआईडी संसारभरि नै हाम्रो कमिटमेन्ट चाहिँ के छ भने हामीले जेन्डर बेस्ड भाइलेन्स फ्री सोसाइटीको सृजना गर्ने, बालिकादेखि लिएर महिलादेखि लिएर जसले पनि हिंसा भोग्छन् उहाँहरूलाई कसरी हिंसाबाट मुक्त गराउने, त्यसको लागि चाहिँ डिफिडले एकदम कमिटमेन्ट नेपाल सरकारको अगाडि पनि जाहेर गरेको छ। र यो जुन अहिले कार्यक्रम डिफिडले सपोर्ट गरेको छ त्यसलाई चाहिँ अझ यो सूचना जुन 2 दिनको वर्कसपबाट प्राप्त हुन्छ त्यसलाई आधार मानेर आफ्नो कार्यक्रमहरूलाई अलि रिभाइज गर्ने, थप एक्टिभिटीहरू राख्ने र अर्को वर्षको कार्यक्रम बनाउँदाखेरि अपाङ्गता भएको महिलाहरूसँग काम गर्ने कार्यक्रमको भोल्युम नै अलिकति बढाउनुहुन्छ कि जस्तो भन्ने हामीलाई आश छ।
कार्यक्रमको दोस्रो चरणमा हामी बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। पूर्ण तथा अति अशक्त बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि व्यक्तिगत सहयोगी सेवाको आवश्यकता हुने गर्दछ। के यस्ता प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले व्यक्तिगत सहयोगी सेवा प्राप्त गर्न सकेका छन् त भनेर काठमाडौँमा भेटिनुभएका बौद्धिक अपाङ्गताका केही अभिभावकहरूसँग हाम्रा साथी शर्मिला विश्वकर्माले कुराकानी गर्नुभएको थियो। सुनौ उक्त कुराकानी।
म विश्वराज अधिकारी। बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूले आफैले आफ्नो दैनिक जीवनको क्रियाकलापहरू सहज रूपमा सम्पन्न गर्न सक्दैनन्। उनीहरूलाई चाहिँ एकदम सहयोगी मान्छेहरूको आवश्यकता हुन्छ, तालिम प्राप्त जनशक्तिको आवश्यकता हुन्छ। अपाङ्गता भएको व्यक्तिहरूप्रति यो राज्यको जिम्मेवारी हो। व्यक्तिगत सहयोगको लागि राज्यले तालिम प्राप्त जनशक्ति, त्यो व्यक्तिलाई कस्तो खालको सहयोग चाहिने हो त्यो सहयोग दिन सक्ने खालको उपलब्ध गराउनुपर्छ।
म लक्ष्मी काफ्ले, अभिभावक पनि हो। मेरो छोरी चाहिँ 25 वर्षको चाहिँ बौद्धिक अपाङ्ग छिन्। स्वयं काम आफू केही गर्न सक्दिनँ। सहयोगीको खाँचो छ उहाँहरूलाई। हरेक कुरामा चाहिँ परिवारलाई चाहिँ कहीँ जानु पर्यो भने त्यो बच्चालाई लिएर जान नसक्ने अवस्था भएको बेला चाहिँ राज्यले चाहिँ त्यो सहयोगी उपलब्ध गराइदियो भने बाहिर आय आर्जनको काम गर्न पनि अभिभावक निक्लिन पाउँथे। व्यक्तिगत सहयोगी चाहिँ महिलाको हकमा चाहिँ महिला नै, पुरुषकोमा पुरुषै भयो भने अझ पनि सहयोग गर्नलाई चाहिँ सहज हुन्छ। त्योतिर चाहिँ सरकारले अलिकति ध्यान दिएर चाहिँ व्यक्तिगत सहयोगी उपलब्ध गराइदियो भनेदेखि सहज हुने थियो। सङ्घ संस्थाहरू आफ्नो ठाउँबाट लागिराख्नु नै भएको छ। सरकारलाई हिजोभन्दा आज सरकारले धेरै कुरामा सम्बोधन पनि गरेको छ, तर पनि यतिले पुग्दैन।
गोकर्ण आचार्य, म नेपालगञ्जबाट। मेरो घर परिवारमा एउटा छोरा छन्, बौद्धिक अपाङ्ग, 29 वर्ष उमेर हो, बोनु आचार्य। दैनिक क्रियाकलापहरूमा त सहयोग गर्नुपर्छ, किनभने स्वयंले सबै कुरा आफ्नो दैनिक क्रियाकलापहरू पनि सम्पादन गर्न सक्दैनन्। अरू अन्य क्रियाकलापहरू दैनिक जस्तो बिहान उठेदेखि बेलुकासम्मका दिनचर्याका कुराहरू पनि आफै सम्पादन गर्न नसक्ने हुनाले व्यक्तिगत सहयोगको निकै आवश्यकता महसुस भएको छ। व्यक्तिगत सहयोगको लागि अन्य विकसित राष्ट्रहरूले जसरी व्यक्तिगत सहयोगी आफ्नै सरकारको तर्फबाट राख्ने गरेको छ, युएनसीआरपीडीमा पनि व्यवस्था छ। युएनसीआरपीडीलाई स्वीकार गरिसकेर पक्ष राष्ट्र भइसकेको सन्दर्भमा नेपाल सरकारले पनि व्यक्तिगत सहयोगको व्यवस्था गर्नुपर्ने यो सरकारको दायित्व हो र यसमा हामीले हाम्रो अभिभावक महासंघबाट पनि हामीले यसको लबिङ एडभोकेसी गरिरहेका छौँ, प्रयत्नशील छौँ व्यक्तिगत सहयोगको व्यवस्था हुनुपर्छ भनेर।
मेरो कपिलमुनि होमागाई, काभ्रेपलाञ्चोक जिल्ला, कुसादेवी गाविस 8, हाल पनौती नपा 2। मेरो बौद्धिक अपाङ्गता भएका दुई छोराहरू छन्। एउटा 27 वर्ष भयो, एउटा 24 वर्ष भयो। जीवनयापन गर्नको लागि उनीहरूले आफूले केही पनि लेनदेन गर्न जान्दैनन्। धेरै कुराहरू चाहिँ अभिभावकले गाइड गरिरहनुपर्छ। बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू आफू एक्लैले केही कुरा पनि आँटेर गर्न नजान्ने पनि, नसक्ने पनि, दिमागले उनीहरूले नभ्याउने पनि त्यो अवस्था देखियो। सपोर्ट भनेको फ्यामिली छ, सहयोगीको कन्सेप्ट बनाउनु पर्छ भन्ने मैले ठानेको छु।
नमस्कार, म सृजना केसी, बौद्धिक अपाङ्ग आमा समाज ललितपुरको सचिव। मेरो चाहिँ देवर हुनुहुन्छ 31 वर्षको, उहाँ बौद्धिक अपाङ्गता हुनुहुन्छ। उहाँलाई सम्पूर्ण दैनिक जीवनयापनको क्रियाकलापमा अरूको सहयोग चाहिने अवस्थाको हुनुहुन्छ। उहाँले आफूलाई के चाहिन्छ त्यो पनि भन्न सक्नुहुन्न। म सफा छु कि फोहोर छु उहाँले त्यो पनि छुटाउन सक्नुहुन्न। अब मलाई भोक लाग्यो खानेकुरा ल्याऊ पनि भन्न सक्नुहुन्न। अब यस्तो बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि व्यक्तिगत सहयोगी एकदमै आवश्यक कुरा हो होइन। सधैँ हामीले पनि आवाज उठाउँदै आइरहेका छौँ व्यक्तिगत सहयोगी आवश्यक हो भनेर। अब सर्वोच्च अदालतले नै यसलाई फैसला गरिसकेको अवस्था छ। यसलाई चाहिँ अझ कार्यान्वयनको रूपमा ल्याउनलाई अलिक गाह्रो भइरहेको छ र कार्यान्वयनमा ल्याउनलाई हामी सबैजना सहयोगी भूमिका खेल्न हामी तयार पनि छौँ।
म लक्ष्मीप्रसाद पौडेल, भक्तपुर जिल्ला। मेरोमा चाहिँ बौद्धिक अपाङ्ग छोरा 29 वर्षको भयो। ऊ हिँड्दैन बोल्दैन, एक अर्काले चिन्न सक्दैन। सहयोगको अति नै आवश्यकता छ।
सरकारले ट्रेनिङ दिएर अलिकति घरको वातावरणलाई सहज हुन्छ है भन्ने मलाई लाग्छ। जो व्यक्ति चाहिँ अर्काको सहयोगमा चाहिँ बाँच्नै नसक्ने छन् उनीहरूको लागि चाहिँ सहयोग पुर्याइदियोस् भन्ने मलाई लाग्छ।
दृष्टि सम्बन्धी अपाङ्गता भएका 3 देखि 8 वर्षका बालबालिकाहरूको लागि जीवन उपयोगी तालिममा निशुल्क भर्नाको सुवर्ण अवसर। 3 देखि 8 वर्ष समूहका दृष्टिविहीन बालबालिकाहरूको पढ्न पाउने अधिकार सुनिश्चित गर्न बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल एवं पुनर्स्थापना सेवाले विगत 4 वर्षदेखि जीवन उपयोगी तालिम प्रदान गरी शिक्षा विभागसँगको सहकार्यमा विद्यालयहरूमा भर्ना गराउँदै आएको छ। आफ्नो परिवार वा छरछिमेकमा दृष्टि सम्बन्धी अपाङ्गता भएका यस्ता बालबालिकाहरू भएमा उनीहरूलाई यस केन्द्रमा निशुल्क तालिममा पठाई सहयोग गर्नुहुन अनुरोध गरिन्छ। सम्पर्कका लागि बीपी नेत्र प्रतिष्ठान, बाल आँखा कान नाक घाँटी अस्पताल एवं पुनर्स्थापना सेवा, मध्यपुर ठिमी नगरपालिका 16 लोकन्थली, मनोहरा, भक्तपुर। सम्पर्क नम्बर 01 518 2505 र मोबाइल नम्बर 9849 92 92 61 र 9841 95 96 73।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको।
Number one on your dial, the station with a smile.
96.1 Kantipur FM.
केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगंज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगअन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेशन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसका लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
नेपाल नेत्रहीन संघको आयोजनामा दृष्टिविहीन व्यक्तिहरूका लागि आवश्यक पाठ्य पुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउने कार्यक्रम भएको छ। यदि कुनै स्थानमा रहेका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक पाठ्य पुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउनु परेमा नेपाल नेत्रहीन संघमा सम्पर्क गर्न सकिने र सम्पर्कका लागि नेपाल नेत्रहीन संघको फोन नम्बर 01 43 76 598मा फोन गर्नुका साथै संस्थाको इमेल central.nabnepal@gmail.com मा सम्पर्क गर्नुहुन भनी नेपाल नेत्रहीन संघले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालको आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूद्वारा सञ्चालित संघ संस्थाका पदाधिकारीहरूलाई एक दिने नेतृत्व विकास तथा सुशासन सम्बन्धी तालिम तनहुँमा सम्पन्न भएको छ। उक्त एक दिने तालिम कार्यक्रममा संस्था सञ्चालनका आधारभूत सिद्धान्तहरू, अधिकार प्राप्तिका लागि संस्था तथा संगठनलाई आवश्यक पर्ने विषयवस्तुको बारेमा अन्तर्क्रिया गरिएको थियो। सो एक दिने कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदीले कार्ययोजनाको आवश्यकता तथा देशव्यापी अवधारणाको बारेमा प्रश्न पार्नु भएको कुरा तनहुँबाट दामोदर रेग्मीले पठाएको समाचारमा जनाइएको छ। राष्ट्रिय युवा परिषदको सहकार्यमा राष्ट्रिय अपाङ्ग कोषद्वारा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री जस्तै कृत्रिम हातखुट्टा, विशेष प्रकारको जुत्ता, क्यालिपर, बैशाखी, हुलचेयर आदिको सहयोग प्रदान गर्ने कार्यक्रम सञ्चालन भइरहेको बेहोरा सबैको जानकारीको लागि अनुरोध गरिन्छ। थप जानकारीको लागि समाज कल्याण परिषद राष्ट्रिय अपाङ्ग कोषको सम्पर्क नम्बर 01 4 22 49 68 र 01 4 23 95 86मा सम्पर्क गर्नुहुन भनी राष्ट्रिय अपाङ्ग कोषले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ।
हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 014911 092 र 014911 069मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।